पछिल्ला दिनमा प्रतिनिधि सभा अन्तर्गतका सांसदहरू एकपछि अर्को गर्दै पक्राउ पर्ने गरेका छन्। संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको अभियोगमा निवर्तमान सभामुख समेत रहेका सांसद कृष्णबहादुर महरालाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक कुमार दाहालको इजलासले महरालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। जिल्ला न्यायाधिवक्ताको कार्यालयले मंगलबार अदालतमा पेश गरेपछि शुक्रबारसम्मका लागि म्याद थप गरिएको हो। अदालतले अब महरालाई आइतबार अदालतमा उपस्थिति गराउन भनेको छ। महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा रहँदा बिरामी भएपछि महरालाई अहिले थापाथली स्थित नर्विक अस्पतालमा राखिएको छ। गत असोज 19 गतेदेखि महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा रहेका महरा विरुद्ध प्रहरीले आवश्यक अनुसन्धान पूरा गरिसकेको जनाएको छ। दशैं बिदासहित 10 दिन महराले प्रहरी हिरासतमा बिताइसकेका छन्। सरकारी पक्षले अबको 3 दिनभित्र अनुसन्धान पूरा गर्ने मागसहित जिल्ला अदालत समक्ष यस्तो माग गरेको थियो। संसद सचिवालयकी कर्मचारीमाथि उनकै कोठामा गएर बलात्कार गरेको आरोप लागेपछि महराले सभामुख पदबाट राजीनामा दिइसकेका छन् भने संसद पदबाट पनि निलम्बित अवस्थामा छन्। उता महरामाथि यौन दुर्व्यवहारको आरोप लगाउने महिला कर्मचारीले भने अनुसन्धानमा सहयोग नगरेको प्रहरी स्रोतले जनाएको छ। महानगरीय अपराध महाशाखाको सहयोगमा महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले महरामाथि लागेको दुर्व्यवहारको घटनाको अनुसन्धान भइरहेको छ। अनुसन्धान गर्ने क्रममा महराको DNA परीक्षण समेत गरिने भएको छ। अनुसन्धान टोलीले महराबाट यौन शोषणमा परेकी महिलाको बयान लिनेसँग उनको स्वास्थ्य परीक्षणका लागि समेत प्रयास गरेको थियो, तर पीडित महिलाले स्टेबल बयान नदिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले बताएका छन्। पीडित महिलाले आफ्नो स्वास्थ्य परीक्षण समेत गर्न मानेकी छैनन्। घटना भएको दिन असोज 12 गते नै पीडित महिलालाई स्वास्थ्य परीक्षण गराउन भनिए पनि उनले स्वास्थ्य परीक्षण नगराएको प्रहरी स्रोतले जनाएको छ। प्रहरीले घटना भएको तेस्रो दिन घटना भएको भनिएको स्थल पीडित महिला कोठाबाट समेत सबुत प्रमाण सङ्कलन गरेको थियो। प्रहरीले महिलाको कोठाबाट रक्सीको बोतल, रक्सी पिउन प्रयोग भएको गिलास, फुटेको चस्माको फ्रेम, जुत्ताको तलुवा, भान्सामा भएका केही भाँडाकुँडा सङ्कलन गरेर अनुसन्धान बढाएको थियो। प्रहरीले घटना भएको दिनदेखि अनुसन्धान सुरु गरेको जनाए पनि असोज 17 गते महिलाको उजुरी परेपछि मात्रै महरालाई पक्राउ गरी प्रक्रिया अगाडि बढाएको थियो। जरुरी महत्त्वको कार्य सञ्चालनका लागि गठन भएको काठमाडौँ जिल्ला अदालतको इजलासले असोज 19 गते महरालाई पक्राउ गर्नु अघि अनुमति दिएको थियो। अदालतको अनुमतिसँगै महरा 19 गते पक्राउ परेका थिए। पक्राउ परेका दिन सोमबार महराको ब्लड स्याम्पल रगतको नमुना लिइएको थियो। प्रहरीले घटना भएको तेस्रो दिन घटना भएको भनिएको स्थल लगायतका प्रमाण सङ्कलन गरेको थियो। त्यस्तै अर्का सांसद प्रमोद कुमार शाह पनि पक्राउ परेका छन्। जहाज ढिलो भएको भन्दै जनकपुर विमानस्थलमा सोमबार तोडफोडमा उत्रिएका राष्ट्रिय जनता पार्टीका सांसद पक्राउ परेका हुन्। शाहलाई महानगरीय अपराध महाशाखाको टोलीले त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल VIP कक्षबाट पक्राउ गरेको जनाएको छ। जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टर तोडफोड गर्दै कर्मचारीमाथि अभद्र व्यवहार गर्ने सांसद विरुद्ध जनकपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको जाहेरीमा जिल्ला प्रहरी कार्यालय धनुषाको अनुरोधपछि अदालतले प्रतिनिधि सभाका सांसद शाह विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी गरेको हो। ओखलढुङ्गा जानका लागि आन्तरिक टर्मिनलको VIP कक्षमा उनी बसिरहेका थिए। शाहले सोमबार 11:20 आउनुपर्ने बुद्ध एयरको जहाज 1:30 बजेसम्म पनि नआएको भन्दै आक्रोशमा आएर जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी शेखर खनालले बुद्धको काउन्टर तोडफोडपछि सांसद शाहले गल्ती स्वीकार्दै माफी मागेको बताएका थिए। बुद्ध एयरको चेक काउन्टरमा तोडफोड र कर्मचारीमाथि दुर्व्यवहारमा संलग्न शाहमाथि कारबाही नभए जनकपुरमा जहाज नउडाउने चेतावनी वायु सेवा सञ्चालक सङ्घले सोमबारै दिएको थियो। उता तोडफोडमा उत्रेका सांसदलाई पक्राउ परेपछि राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले जनकपुरमा प्रदर्शन गरेका छन्। जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेपछि मंगलबार काठमाडौँ विमानस्थलबाट राजपा सांसद प्रमोद कुमार शाहलाई प्रहरीले पक्राउ गरेपछि उनको रिहाईको माग गर्दै राजपाले प्रदर्शन गरेको हो। आफ्ना पार्टीका सांसदलाई प्रहरीले पक्राउ गरेर जनकपुर ल्याएको थाहा पाएपछि नेता कार्यकर्ताहरू विरोधमा उत्रेका हुन्। जनकपुर विमानस्थलमा तोडफोडपछि विमानस्थल प्रशासनले शाह विरुद्ध प्रहरीमा किटानी जारी दिएको थियो। त्यसपछि प्रहरीले जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गराएर पक्रिएको हो। त्यस्तै अर्का सांसद मोहम्मद अफ्ताब आलमलाई हिरासतमै राखेर अनुसन्धान गर्न जिल्ला अदालत रौतहटले 7 दिनको म्याद दिएको छ। नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री समेत रहेका आलमलाई हिरासतमै राखेर अनुसन्धान गर्न भन्दै 15 दिनको समय प्रहरीले मागेको थियो, तर अदालतले 7 दिनको म्याद थप गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। 13 जनालाई जलाएर मारेको आरोपमा पक्राउ परेपछि सांसद आलमलाई अनुसन्धानका लागि अदालतले म्याद थप गराएको हो। 2064 साल चैत्र 27 गते राजपुरमा भएको बमकाण्डका आरोपी सांसद आलमलाई इद्री गेटबाट समात्नुअघि पक्राउ पुर्जी दिँदा लिन नमान्दा स्थानीय 5 जनाको साक्षी राखेर प्रहरीले नियन्त्रणमा लिएको थियो।